कर्मचारी संयन्त्रलाई सुशासनमुखी बनाऊ। सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू इमान्दार बन्नुपर्छ, सुशासनमुखी बन्नुपर्छ, समयको गतिसँगै हिँड्न सक्ने बन्नुपर्छ, पारदर्शिता कायम गर्नुपर्छ, आफ्नो योग अब्बल कार्य सम्पादन गरेर आफ्नो योग्यता प्रदर्शन गर्नुपर्छ। आज समयले यही माग गरिरहेको छ। युवाहरू रोजगारीको खोजीमा विदेशमा भौतारिने स्थिति नबनोस्। म निजामती कर्मचारी सेवामा समर्पित भएर यो देशको सेवा गर्न सक्छु भन्ने भावनाले प्रेरित हुन्। कर्मचारीहरू निजामती युवाहरू निजामती कर्मचारी प्रति आकर्षित बन्न सकुन्। हामीले कर्मचारी प्रशासनलाई त्यो खालको विश्वास दिलाउनु पर्नेछ, त्यो खालको भरोसा दिलाउनु पर्नेछ। म सम्मान पनि गर्न चाहन्छु सरकारको नीति, देशको कानुन, सरकारका कार्यक्रम, बजेटलाई कार्यान्वयन गर्ने कर्मचारी संयन्त्र नै हो, निजामती कर्मचारीज्यूहरूले नै हो। जति कर्मचारीज्यूहरूले समर्पित भएर सरकारका नीतिलाई, सरकारका कार्यक्रमहरूलाई कार्य सम्पादन गर्न सक्नुहुन्छ, सुशासन दिन सक्नुहुन्छ, त्यति नै यो देशले मुहार बदल्दै जान्छ, यो देशको मुहार फेरिँदै जान्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामी सबै चाहे जुनसुकै निकायमा भएकाहरू भए पनि देश सबभन्दा ठुलो हो। हामी चाहे यो देशको प्रधानमन्त्री, देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, सरकारमा रहनेहरू, अरू सबै निकायमा रहनेहरू, कर्मचारी, निजामती कर्मचारी सेवामा रहनेहरू सबै यो देशको नागरिक पनि हौँ। त्यसैले हामी देशप्रति जिम्मेवार बन्यौँ भने, जनताप्रति सबै जिम्मेवार बन्यौँ भने यो देश बन्छ। अनि हामीले संसारको विकसित देशको चर्चा गरिरहनु पर्दैन। हाम्रै देश विकसित बनाउन सकिन्छ। संसारका विकसित देशहरूको दाँजोमा हाम्रै देशलाई पुर्याउन सकिन्छ। म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज हामीले राजनीतिक परिवर्तन गरिसके पछाडि जति उपलब्धि हासिल गरेका छौँ, निजामती कर्मचारीज्यूहरूले साथ नदिएको भए आज यही उपलब्धि पनि हासिल गर्न सक्ने थिएनौँ। त्यसैले अब जति उपलब्धि हासिल गर्नुपर्नेछ त्यसमा कर्मचारीज्यूहरूको योगदान धेरै महत्त्वपूर्ण हुन्छ।